हेलो एभ्रिवान, डे 8को मेरो मिनी ब्लगमा यहाँहरूलाई स्वागत छ। बिहानै उठेर फर्सीहरू बनाएँ, अनि त्यसपछि अम्बकहरू खाएँ, अनि त्यसपछि सबै थोकहरू कामहरू सकेर रेडी भएर म चाहिँ स्कुल गएँ है त गाइस। त्यसपछि यहाँहरूले हेर्न सक्नुहुनेछ मेरो स्टुडेन्टहरूलाई।
अब के गर्यो?
म चाहिँ प्याज रोप्दैछु।
फेरि भन, फेरि भन।
त्यसपछि चाहिँ त्यहाँनिर सबै ठाउँमा पानीहरू हाल्ने कामहरू भयो। त्यसपछि म चाहिँ आफ्टर स्कुलपछि साथीले बोलाएको ठाउँमा चाहिँ म गएँ, साथीको घर। अनि यो चाहिँ मेरो पहिला पढेको स्कुल, अनि साह्रै राम्रो डेभलप भएको रहेछ। त्यसपछि म चाहिँ त्यहाँ साथीहरू पुगिसकेको रहेछ, म चाहिँ लास्टमा पुगेँ नि त, ड्युटी सकेकै ढिलो भयो। त्यसपछि मेरो लागि चाहिँ साथीले खाना रेडी गरिदिँदै थिइन्। त्यसपछि मेरो लागि चाहिँ एकदम स्पेसल रेडी भएर चाहिँ ल्याइ पुऱ्याएकी थिइन्। त्यसपछि मेरो साथीको छोरी, अनि उसको आज गुन्यु चोलो भएकोले गर्दाखेरि चाहिँ त्यहाँनिर म आएको थिएँ। अनि यो मेरो साथी सङ्गीता, अनि म चाहिँ खाना खाँदै थिएँ, गफ पनि गर्दै थिएँ, अरू साथीहरूलाई पनि पर्खिँदै थियौँ। त्यसपछि यहाँ चाहिँ डान्सहरू भइरहेको थियो। अनि यहाँ चाहिँ बुवा चाहिँ एकदम मजाले रमाइलो गरेर नाचिराख्नु भएको छ है गाइस, एकदम खुसी आनन्द है। त्यसपछि चाहिँ म त्यहाँबाट ढिलो भइसकेको थिएँ, फर्किसकेको थिएँ। अनि म चाहिँ त्यहाँनिर क्रिसमसको लागि केही सामानहरू चाहिएको थियो स्कुलमा पनि, अनि त्यसैले गर्दाखेरि चाहिँ म त्यहाँ पसेँ। अनि एकदम राम्रो थियो, तर मैले खोजे जस्तो सामान भेटिनँ। त्यसपछि म फर्केँ अनि चर्च गएँ। चर्च गएर प्र्याक्टिसहरू थियो हाम्रो, अनि प्र्याक्टिस गऱ्यौँ। त्यसरी नै मेरो दिन बित्यो। फेरि भेटौँ गाइस, बाई।